सामान्यतया प्रधानमन्त्री केपी शर्मा ओली सकारात्मक सोचका धनी हुन्। शब्द चयन, विषय, प्रसङ्ग र समय सापेक्ष उखान टुक्का मिलाएर भाषण दिन सक्ने व्यक्तिका रूपमा पनि उहाँ परिचित हुनुहुन्छ। यसका अलावा कार्यक्रममा ढिला आउने र लामो भाषण गर्ने कला पनि उहाँसँग छ। शनिबार यस्तै भयो। शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको आकस्मिक तथा बहिरङ्ग सेवा सञ्चालन गरिने नयाँ भवनको उद्घाटन कार्यक्रममा प्रधानमन्त्रीको स्वास्थ्य अवस्था राम्रो नभएको जानकारी गराइए पनि उहाँले झन्डै 45 मिनट भाषण गर्नुभयो। उहाँको भाषणमा गङ्गालाल अस्पतालको स्थापनादेखि पौराणिक ऐतिहासिक महत्त्व राख्ने धेरै कथाका विषयवस्तुहरू जोडिए सिलसिलाबद्ध रूपमा।
जमदग्नीले श्रीमती काटे, छोराले परशुरामले बुबा मैले तपाईँको आज्ञा त माने, मेरो माग पुरा गरिदिनु पर्यो जो तपाईँले वचन दिनुभएको थियो। मेरो आमा फेरि जस्ता तस्तै बिउजाइदिनुहोस्। अनि जमदग्नीले अपरेसन गरे, बिउजाइदिए जस्ताको तस्तै। लक्ष्मण लङ्कामा घाइते भए, बेहोस भए, कोमामा गए। औषधिको थलो भनेको त फेरि हिमालय पर्वत हो। औषधि उत्पन्न हुन्छ हिमालयमा। जाऊ हिमालयमा गएर औषधि लिएर आऊ हनुमानलाई भन्यो र उनले औषधि बोकेर गए र लक्ष्मण बिउजिए। शनिको नजर पर्ने बित्तिकै पार्वतीका छोराको शिर गायब भयो, आपत पर्यो। त्यसपछि छेउमा जे भेटिन्छ त्यसको टाउको ल्याऊ, हात्तीको टाउको ल्याएर जोडे। म्याचिङको प्रब्लम पनि मिलाएका रहेछन्, त्यति बेर समाधान गरेका रहेछन्।
परापूर्व कालमा चकर, अश्विनी कुमार लगायतका ऋषिहरूले धन्वन्तरी आयुर्वेदिकको परम्परालाई अगाडि बढाएको प्रसङ्ग उल्लेख गर्दै उहाँले पुर्खाहरूले अन्धविश्वासमा मात्र नभई प्रयोगको अवधारणा अघि बढाएको बताउनुभयो। पुर्खाहरूले स्वास्थ्य सम्बन्धी सबै समस्याको समाधान जडीबुटीबाट नै गर्ने गरेको र स्वास्थ्यकर जीवन बिताएको भन्दै उहाँले आफ्नो भने 67 वर्षकै उमेरमा कमजोर भएको र बुद्धि बङ्गारा पनि फुस्किएको बताउन पनि उहाँले बिर्सनु भएन। उहाँले भन्नुभयो, म 67 वर्ष पुरा हुन लागे। हिजो बेलुका मेरो दाहिनेपट्टिको माथिल्लोपट्टिको बुद्धि बङ्गारा आफै खुस्कियो। 101 वर्षमा मेरो हजुरआमाले भुटेको मकै भटमास चपाउनुहुन्थ्यो। संयोग कस्तो परेछ, मेरो चाहिँ हिजो बेलुका मात्रै दाहिनेपट्टिको माथिल्लोपट्टिको बुद्धि बङ्गारा खुस्कियो। छामेर हेरे जरा पनि छैन, रगत पनि आएन, कति अशक्त भएको रहेछ।
म 67 वर्ष पुरा हुन लागेँ। हिजो बेलुका मेरो दाहिनेपट्टिको माथिल्लोपट्टिको बुद्धि बङ्गारो आफै खुस्कियो। 101 वर्षमा मेरो हजुरआमा मकै भटमास, भुटेको मकै भटमास चपाउनुहुन्थ्यो। संयोग कस्तो परेछ, मेरो चाहिँ हिजो बेलुका मात्रै दाहिनेपट्टिको माथिल्लोपट्टिको बुद्धि बङ्गारो छामी हेरेँ, जरा पनि छैन, रगत पनि आएन, कति अशक्त भएको रहेछ।
नेपालको भूगोल नै औषधि उम्रने तथा जन्मने र हुर्कने किसिमको भएको र जडीबुटीको प्रयोगमा पुर्खाहरूको असाधारण रहेको उल्लेख गर्दै उहाँले आधुनिक उपचार पद्धतिमा प्राप्त सफलता तिनै पुर्खाहरूको जेनेटिक मेमोरीका कारण भएको बताउनुभयो। उहाँले भन्नुभयो, त्यो कल्पना असम्भव कल्पना मात्रै थिएन। पुष्पक विमान परापूर्व कालमा कल्पना गरिएको थियो, अनौठो लाग्छ। पुष्पक विमान लिएर रामलाई किन लङ्का गइयो? एयरपोर्ट बनाएको थिएन। पुष्पक विमान हेलिकप्टर झैँ ल्यान्ड गर्यो र हेलिकप्टर झैँ टेकअप गर्यो। एयरपोर्टको चाहिँ कहीँ वर्णन गरिएको पाइँदैन।
तर त्यो कल्पना असम्भव कल्पना मात्रै थिएन। पुष्पक विमान परापूर्व कालमा कल्पना गरिएको थियो। अनौठो लाग्छ, पुष्पक विमान लिएर रामलाई लिन लङ्का गइयो, एयरपोर्ट बनाएको थिएन, एयरपोर्ट थिएन। पुष्पक विमान हेलिकप्टर झैँ ल्यान्ड गर्थ्यो र हेलिकप्टर झैँ टेक अफ गर्थ्यो। त्यो एयरपोर्टको चाहिँ कहीँ वर्णन पाइँदैन, तर जान्थ्यो। कथा सही, तर हाम्रा पुर्खाहरूले कति टाढा देख्दा रहेछन् भन्ने कुरा। अहिले पानी जहाज माथि नै रनवे र टेक अफ, रनवे यति छोटो रनवे जहाँ ल्यान्डिङ र टेक अफ गर्न सक्छ, त्यस्तो त बनेकै छ नि। तसर्थ हाम्रा पुर्खाहरूको दृष्टि असाधारण थियो।
आधा दर्जन बढी पौराणिक ऐतिहासिक कथाका विषयवस्तुहरू राखेका प्रधानमन्त्री ओलीले भाषणको अन्त्यमा पुग्ने लाग्दा आफू अस्वस्थ रहेको तर भाषण भने लामो गरेको स्वीकार गर्दै नक्कली बिरामी भन्ने पर्ने हो कि भनी ठट्टा पनि गर्नुभयो। उहाँले भन्नुभयो, कसले पत्याउने, स्वास्थ्य त्यति राम्रो नभएर नआउने भएर सुतिरहेको थिए, होइन आउनुहोस् न त भनेर अलि जोड गरेपछि उठेर आएको भन्दाखेरि अलि बोल्दै जाँदा लामो भएछ, यो नक्कली बिरामी हो कि क्या हो भन्ने पर्ला, यो अस्थायी बिरामी हो, यो नक्कली चाहिँ होइन।
यसको शिलान्यास, यसको शुभारम्भ कुराको प्रारम्भदेखि मलाई थाहा छ, डाक्टर अरुण सायमीले अरूले प्रारम्भ गरे मलाई थाहा छैन, त्यो कुराको थालनी गरेको त्यहाँनिर मलाई सम्झना छ अरुण सायमीले। त्यसपछि अरू डाक्टर भगवान कोइराला चिन्जान पनि भएको हुनाले हुनसक्छ, डाक्टर मृगेन्द्र उहाँले कुरा गर्नुभयो। त्यसपछि उहाँहरूको ग्रुपैले यसलाई अगाडि बढाउने अठोट गर्नुभयो। देखिदेखि आज 17,000को त ओपन हार्ट सर्जरी भइसक्यो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ यसका निम्ति। तपाईँहरूलाई सफलता मिल्दै जाओस्, धेरै धेरै शुभकामना। अनि म अब कसले पत्याउने, स्वास्थ्य त्यति राम्रो नभएर नआउने भएर सुतिराखेको थिएँ, होइन आउनु नि त भनेर अलि जोड गरेपछि उठेर आएको भन्दाखेरि अलि बोल्दै जाँदा लामो भएपछि यो नक्कली बिमारी हो कि क्या हो, यो अस्थायी बिरामी हो, नक्कली चाहिँ होइन, अस्थायी बिरामी हो। तर पनि म यहाँहरूसँग शुभकामनाका साथ, बधाईका साथ बिदा लिन्छु।
उहाँले अस्पतालले स्थापना कालदेखि अहिलेसम्म 17,000 बिरामीको ओपन हार्ट सर्जरी गर्न सफल भएकोमा धन्यवाद दिँदै आगामी दिनको सफलताको पनि कामना गर्नुभयो।
जमदग्नीले श्रीमती काटे, छोराले परशुरामले, बुबा मैले तपाईँको आज्ञा त माने, मेरो माग पुरा गरिदिनु पर्यो जो तपाईँले वचन दिनुभएको थियो। मेरो आमा फेरि जस्ता तस्तै बिउजाइदिनुहोस्। अनि जमदग्नीले अपरेसन गरे, बिउजाइदिए जस्ताको तस्तै। लक्ष्मण लङ्कामा घाइते भए, बेहोस भए, कोमामा गए। औषधिको थलो भनेको त फेरि हिमालय पर्वत हो। औषधि उत्पन्न हुन्छ हिमालयमा। जाऊ हिमालयमा गएर औषधि लिएर आऊ हनुमानलाई भन्यो र उनले औषधि बोकेर गए र लक्ष्मण बिउजिए। शनिको नजर पर्ने बित्तिकै पार्वतीका छोराको शिर गायब भयो, आपत पर्यो। त्यसपछि छेउमा जे भेटिन्छ त्यो त्यसको टाउको ल्याऊ, हात्तीको टाउको ल्याएर जोडे। म्याचिङको प्रब्लम पनि मिलाएका रहेछन्, त्यति बेर समाधान गरेका रहेछन्। म 67 वर्ष पुरा हुन लागेँ। हिजो बेलुका मेरो दाहिनेपट्टिको माथिल्लोपट्टिको बुद्धि बङ्गारो आफै खुस्कियो। 101 वर्षमा मेरो हजुरआमा मकै भटमास, भुटेको मकै भटमास चपाउनुहुन्थ्यो। संयोग कस्तो परेछ, मेरो चाहिँ हिजो बेलुका मात्रै दाहिनेपट्टिको माथिल्लोपट्टिको बुद्धि बङ्गारो छामी हेरेँ, जरा पनि छैन, रगत पनि आएन। कति अशक्त भएको रहेछ। अनि म अब कसले पत्याउने, स्वास्थ्य त्यति राम्रो नभएर नआउने भएर सुतिराखेको थिएँ, होइन आउनु नि त भनेर अलि जोड गरेपछि उठेर आएको भन्दाखेरि अलि बोल्दै जाँदा लामो भएपछि यो नक्कली बिमारी हो कि क्या हो? यो अस्थायी बिरामी हो, नक्कली चाहिँ होइन, अस्थायी बिरामी हो। तर पनि म यहाँहरूसँग शुभकामनाका साथ, बधाईका साथ बिदा लिन्छु।